साउथ कोरियामा रहँदाखेरि मलाई अलिकति चित्त नबुझेको, जसरी हामी नेपालमा पनि यति धेरै डिभाइडेड भएका छौँ कि भर्टिकल्ली, हरिजेन्टल्ली, कास्टको नाममा होइन, तपाईँको पोलिटिकल पार्टीको नाममा, क्षेत्रको नाममा हामी यति डिभाइडेड भएको छौँ नि। घरबाट निस्क्यो भने कि एउटा एमाले देख्छ, एउटा कङ्ग्रेस देख्छ, एउटा माओवादी देख्छ, एउटा राप्रपा देख्छ होइन, अनि एउटा मधेस देख्छ, एउटा पहाड देख्छ। यो खालको जुन एउटा इन्भाइरोमेन्ट जेनेरेट भएको छ, यो कुरा एक्ज्याक्टली साउथ कोरियामा पनि रिफ्लेक्ट भएको छ। किनभने हामीले सुरुमा कुरा गर्दाखेरि हामी नेपाली भए पनि हाम्रो जुन माइन्डसेट हो होइन, फरक ठाउँमा जाँदाखेरि त्यही नै माइन्ड लिएर जान्छौँ क्या। किनभने हामी त्यहाँ आउँदाखेरि हामीले हाम्रो कल्चर, हाम्रो दसैँ तिहार मिस गरेर हुन्छौँ होइन। हामी देख्छौँ कति तपाईँको कलेजमा पढ्ने विद्यार्थीहरू दसैँ तिहार आउँदाखेरि रुनुहुन्छ क्या, दुरु दुरु रुनुहुन्छ, दसैँको दिन काम गर्न जानुहुन्छ होइन। त मैले भन्न खोजेको के भने हामी विभिन्न सङ्घ संस्थाहरू बनेको छ त्यहाँ होइन, सोसल वर्क, सोसल अर्गनाइजेसनको रूपमा चाहिँ जिल्ला जिल्लाको चाहिँ सङ्घ संस्था छ। तर त्यो बाहेक पनि पोलिटिकल अर्गनाइजेसन होइन, पोलिटिकल हिसाबले पनि त्यत्तिकै तपाईँको च्याउ जस्तै उम्रिएको छ। र त्यसले गर्दाखेरि पनि के भयो भने जस्तो किसिमको यहाँ नेपालमा प्र्याक्टिस छ, जस्तो होइन गाली गलौज गर्ने, एकले अर्कोलाई तपाईँको इन्कार गर्ने होइन, डिस्टेन्समै रहन खोज्ने होइन, ब्याकबाइटिङ बढी गर्ने, त्यो कुरा चाहिँ साउथ कोरियामा पनि देखिन्छ। सायद मलाई लाग्छ साउथ कोरिया मात्र होइन कि नेपालीहरू जहाँ जहाँ जानुभएको छ नि, अमेरिकादेखि लिएर कुनै पनि गल्फ कन्ट्रीमा यसरी हामी डिभाइडेड भएको छौँ। त्यही भएर मलाई सुझाव के लाग्छ भने साउथ कोरियामा बस्नुभएको नेपाली दाजुभाइ मात्र नभएर संसारभरि जानुभएको छ, हामी जुन माइन्डसेटले यहाँ नेपालमा काम गरिरहेको छ होइन, जुन माइन्डसेटमा थियौँ त्यही माइन्डसेटमा बाहिर छौँ होइन। हामी कहिले चेन्ज हुने? When is the time होइन टु चेन्ज our self? किनभने हामी यत्रो संसार देख्दा पनि हामी सोसल वर्कको नाममा एउटा अर्गनाइजेसन बनाउँछौँ, तर फेरि हामी पोलिटिक्स गरिरहेछौँ कि भित्रतिर, काङ्ग्रेसको पोलिटिक्स गरिरहेछौँ, एमालेको पोलिटिक्स गरिरहेछौँ, चन्दा उठाएर छौँ, यहाँ पठाइरहेका छौँ होइन। त जेन्युन जुन पर्पोजको लागि संस्थाहरू खोलिएको छ, खोलिनु पर्ने हो, त्यो भइराखेको छैन।